आज हामी एउटा निकै संवेदनशील तर अनिवार्य रूपमा बहस गर्नुपर्ने विषयमा कुरा गर्दैछौँ। नेपालको काखमै रहेका लिम्पियाधुरा, कालापानी र लिपुलेख आज पनि भारतको कब्जामा छन्। सन् 1816 को सुगौली सन्धिपछि काली नदीलाई सीमा मान्ने प्रावधान प्रष्ट भए पनि भारतले आफ्नो सैनिक चौकीहरू नेपालकै भूभागमा स्थापना गर्यो र त्यसलाई आजसम्म खाली गरेको छैन। नेपालले पटक पटक वार्ता र कूटनीतिक प्रयास गर्यो, तर भारतको प्रभावशाली शक्ति र रणनीतिले हाम्रो आवाजलाई बेवास्ता गरिरहेको छ। यही भूमि विवादले नेपाल भारत सम्बन्धमा निरन्तर तनाव ल्याइरहेको छ। सडक निर्माणदेखि व्यापारिक सम्झौता, नाकाबन्दी र नक्सा विवाद, यी सबै घटनाले नेपाली जनमानसमा गहिरो असन्तोष जगाइरहेका छन्। अब प्रश्न उठ्छ, यदि यी विवादले कूटनीतिक बाटो पार नगरी अन्ततः सैन्य भिडन्तमा रूप लिन्छ भने के हुन्छ? भारत र नेपालबीच युद्ध भयो भने परिणाम कस्तो होला? कसले जित्नेछ र कसले हार्नेछ? यो प्रश्न केवल भावनाको भरमा होइन, इतिहास, सैन्य शक्ति, भूगोल र अन्तर्राष्ट्रिय राजनीति सबैलाई विश्लेषण गरेर आजको भिडियो तयार पारेका छौँ। यसैकारण आजको यो भिडियोमा हामी विस्तारपूर्वक छलफल गर्नेछौँ, भारत र नेपाल युद्ध गरे भने अन्तिम परिणाम के आउँछ, को शक्तिशाली होला। भारत र नेपालबीचको सम्बन्ध सदियौँ पुरानो छ। दुवै देश धार्मिक रूपमा राम, सीता, गौतम बुद्ध, देवी देवताको साझा इतिहासले जोडिएका छन्। खुला सीमा, आपसी विवाह र सांस्कृतिक एकरूपता यस सम्बन्धको आधार हो। तर अब राजनीति, सीमा विवाद र राष्ट्रिय स्वाभिमानको कुरा आउँछ, तब सम्बन्धमा तनाव पनि देखिन्छ। 18औं शताब्दीमा गोर्खाली सेनाले आफ्नो बहादुरीको छाप विश्वमा छोडिसकेको थियो। पृथ्वीनारायण शाहको एकीकरण अभियान, त्यसपछि बेलायती इस्ट इन्डिया कम्पनीसँगको युद्ध, यी सबैले नेपाललाई सानो भए पनि साहसी राष्ट्रको रूपमा चिनाएको हो। 1814देखि 1816को एङ्ग्लो गोर्खा युद्धमा ब्रिटिसहरूले ठूलो सैन्य शक्ति लगाएका थिए, तर नेपालीहरूका रणनीति, गुरिल्ला युद्धकला र पहाडी लाभले उनीहरूलाई सजिलै जित्न दिन सकेन। अन्ततः सुगौली सन्धिमा नेपालले आफ्नो ठूलो भूभाग गुमाउन बाध्य भयो। तर गोर्खालीको बहादुरीलाई ब्रिटिसले पनि सम्मान गरे। यही कारण पछि गोर्खा भर्तीको परम्परा सुरु भयो। भारत स्वतन्त्र भएपछि नेपालसँगको सम्बन्ध निकट रह्यो। तर सन् 1989मा भारतले लगाएको नाकाबन्दी, 2015को अर्को नाकाबन्दी र लिपुलेक कालापानी विवादले सम्बन्धलाई पटक पटक तनावपूर्ण बनाइरहेको छ। भारतको सैन्य शक्ति आज विश्वकै ठूलो शक्तिमध्ये एक हो। भारतसँग करिब 14 लाख सक्रिय सेना, 25 लाखभन्दा बढी आरक्षित सैनिक, सयौं आधुनिक लडाकु विमानहरू, हेलिकप्टरहरू, युद्धपोत र आणविक क्षमता सहितको बलियो सैन्य संरचना छ। भारतको रक्षा बजेट करिब 70 अर्ब अमेरिकी डलरभन्दा बढी छ, जसले उसलाई अत्याधुनिक प्रविधि खरिद गर्ने सामर्थ्य दिन्छ। नेपालको सेना भने करिब 95,000 मात्रै छ। नेपालले कुनै पनि आणविक वा ठूलो दूरीमा प्रहार गर्ने क्षेप्यास्त्र प्रणाली राखेको छैन। हतियारहरू पनि प्राय पुराना र आयातमा निर्भर छन्। नेपालले आफ्नो सैन्य खर्चमा वार्षिक 40देखि 50 अर्ब रुपैयाँ मात्रै खर्च गर्छ, जुन भारतको तुलनामा अत्यन्तै सानो हो। तर नेपाललाई कम आँक्न मिल्दैन। नेपाली सेनाको सबैभन्दा ठूलो शक्ति गुरिल्ला युद्धकला, कठिन भूगोलमा लड्ने क्षमता र सैनिकहरूको मनोबल हो। विश्वका धेरै शान्ति मिसनहरूमा नेपाली सेनाको सहभागिता र उनीहरूको अनुशासनले नेपाललाई विशेष बनाएको छ। युद्ध केवल बन्दुक र बमले मात्र लडिँदैन, त्यसको आधार हो अर्थतन्त्र। भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको मुलुक हो। उसको जिडिपी करिब 4 ट्रिलियन अमेरिकी डलर रहेको छ। युद्धमा लामो समयसम्म स्रोत, खाद्यान्न, इन्धन र हतियार आपूर्ति गर्न भारत सक्षम छ। नेपालको जिडिपी करिब 40 अर्ब डलर जति मात्रै छ। लामो समयसम्म युद्ध धान्ने क्षमता नेपालसँग छैन। आयातमा निर्भर अर्थतन्त्रले युद्धको सुरुवातमै ठूलो सङ्कट भोग्नेछ। अब युद्धको मैदानमा भूगोलको कुरा गरौँ। नेपालको भूगोल एकदमै चुनौतीपूर्ण छ। हिमाल, पहाड, नदी र जङ्गलहरूले नेपाललाई प्राकृतिक रूपमा सुन्दर बनाएका छन्। ठूलो सेना यहाँ छिर्न सजिलो छैन। यदि छिरे पनि आपूर्ति र सञ्चारमा समस्या हुन्छ। भारतले युद्ध सुरु गर्दा ठूलो सेना सीमामा ल्याउन सक्छ, तर नेपालभित्र गहिरो प्रवेश गर्न सजिलो हुँदैन। पहाडी क्षेत्रमा नेपाली सेनाले गुरिल्ला शैलीमा प्रतिरोध गर्न सक्छ, जसले भारतीय सेनालाई थकाइराख्छ। यही कारणले धेरै सैन्य विज्ञहरूले भनेका छन्, नेपाललाई सजिलोसँग जित्नु भारतका लागि असम्भव नहोला, तर सजिलो पनि होइन। युद्ध केवल दुई देशबीच सीमित हुँदैन, अन्तर्राष्ट्रिय राजनीति पनि जोडिन्छ। भारतसँग अमेरिका, रुस, फ्रान्स जस्ता शक्तिशाली मुलुकसँग रक्षा सम्झौता छ।
उनीहरूले भारतलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्ने सम्भावना धेरै हुन्छ। नेपाललाई चीनले सहयोग गर्न सक्छ। चीनका लागि नेपाल एउटा रणनीतिक बफर जोन हो। यदि भारतले नेपालमा प्रभुत्व जमायो भने चीनलाई खतरा हुन्छ। त्यसैले चीनले आर्थिक, कूटनीतिक र सम्भवतः सैनिक समर्थन दिन सक्छ। तर चीन प्रत्यक्ष युद्धमा हस्तक्षेप गर्छ कि गर्दैन भन्ने प्रश्न भने रहिरहन्छ। संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदाय युद्ध रोक्न दबाब दिन्छन्। युद्ध लामो भएमा अन्तर्राष्ट्रिय प्रतिबन्ध र दबाब दुवै देशमा पर्छ। सम्भावित युद्धको परिदृश्य यस्तो छ। छोटो युद्ध। भारतले आफ्नो सैन्य शक्ति प्रयोग गरेर छिटो जित हासिल गर्ने प्रयास गर्न सक्छ। प्रमुख सहरहरू कब्जा गरेर नेपाललाई आत्मसमर्पण गर्न दबाब दिन सक्छ। तर नेपालले पहाडी क्षेत्रबाट प्रतिरोध सुरु गर्यो भने भारतलाई सजिलो हुँदैन। यदि युद्ध लामो समयसम्म चल्यो भने नेपाललाई ठूलो मानवीय र आर्थिक सङ्कट पर्छ, तर भारतलाई पनि ठूलो खर्च र राजनैतिक अस्थिरता भोग्नुपर्छ। युद्ध लामो तानेमा अन्तर्राष्ट्रिय हस्तक्षेप निश्चित हुन्छ। सबैभन्दा सम्भावित परिदृश्य भनेको सीमामा मात्र झडप हुनु हो। गोलाबारी, सिमाना नजिकैको सङ्घर्ष, तर पूर्ण युद्ध नहुने सम्भावना बढी हुन्छ। यदि केवल सैन्य शक्ति हेर्ने हो भने भारतको जित निश्चित जस्तै देखिन्छ, तर यो जित सजिलो र छिटो भने हुँदैन। नेपालले गुरिल्ला रणनीति, पहाडी भूगोल र सैनिकको मनोबल प्रयोग गरेर भारतलाई ठूलो क्षति पुर्याउन सक्छ। भारतले जित हासिल गरे पनि अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ, आर्थिक खर्च बढ्छ र आन्तरिक राजनीतिक असन्तोष बढ्छ। नेपालले हार्दा पनि उसको राष्ट्रिय पहिचान, प्रतिरोध भावना र अन्तर्राष्ट्रिय सहानुभूति बढ्छ। युद्ध पश्चात नेपालमा ठूलो विनाश हुन्छ, विकास थल्किन्छ, अर्थतन्त्र ध्वस्त हुन्छ र लाखौँ मानिस विस्थापित हुन्छन्। भारतमा पनि युद्धको असर पर्छ। दक्षिण एसियामा उसको छवि कमजोर हुन्छ, चीनलाई फाइदा पुग्छ। दुवै देशबीचको सांस्कृतिक, धार्मिक र सामाजिक सम्बन्ध ध्वस्त हुन्छ। हजारौँ वर्षको साझा इतिहास युद्धले धुलोमा परिणत गर्छ। अन्ततः प्रश्नको उत्तर स्पष्ट छ। भारतले जित्न सक्छ, तर सजिलोसँग होइन। नेपाल हार्न सक्छ, तर सम्मान गुमाउँदैन। तर यो युद्ध दुवै देशका लागि विनाशकारी हुनेछ। युद्धले कसैलाई पनि स्थायी लाभ दिँदैन, बरु मित्रता, आपसी सहयोग र संवाद नै सही बाटो हो। भारत र नेपालबीच साझा संस्कृतिको जग बलियो छ। त्यसलाई युद्धले होइन, सहकार्यले बचाउनुपर्छ। दर्शकवृन्द, यो भिडियोमा तपाईँले के भन्न चाहनुहुन्छ? कृपया तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। के भारत र नेपालबीच युद्ध सम्भव होला? तपाईँलाई जे लाग्छ, जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को भिडियोमा भेटघाट गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा माग्दछौँ। नमस्कार।